गर्दै पनि बाढी, पहिरो र आगजनी जस्ता प्राकृतिक प्रकोपहरू आइपर्यो भने यसले कसरी
हामीमाथि। दबाउने हाम्रो नेतालाई
कमरेड किरण पौडेलको नेतृत्वमा एउटा अभियान चलाएर त्यहाँको भूकम्प पीडितहरूलाई राहत दिने काम गर्यो। यस्तै 72-73को भूकम्पको बेलामा म, निरूपा, ललित पहाडी लगायतका साथीहरूले देशव्यापी एउटा राहत, उद्धार र पुनर्स्थापनाको काम गर्नुभयो। यहाँ सञ्जीव झा भन्नुहुन्छ, सिन्धुपाल्चोक गएको मेरो धेरै मिठो अनुभव छ दाइ भन्नुहुन्छ। जसरी यसले काम गर्यो, भोलिको दिनमा प्राकृतिक विपत्ति आइपर्दा राहत, उद्धार र पुनर्स्थापनामा टाउकोमा कफन बाँधेर अगाडि बढ्छ। यसको एउटा उद्देश्य यो हो। यसले गरिबहरू, रोगीहरू, पीडितहरू, पछाडि परेको वर्ग र समुदायलाई यसले राज्यको मूल प्रवाहमा ल्याउने भूमिका खेल्छ। यसले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापना हुने कुरामा भूमिका खेल्छ। यसले दुखी पीडितहरूको मानवीय सेवा गर्छ र सामाजिक न्यायको काममा यसले आफ्नो शक्तिलाई पहिचान गर्छ।